मर्निङ सबैजनामा। म चाहिँ पैदल यात्री। मेरो चाहिँ आज पैदल यात्रा गर्न सुरु गरेको चाहिँ 120 दिन भइसकेको छ, 4 महिना भइसकेको छ। म चाहिँ आज छु कहाँ रे भाइ, यो ठाउँको नाम के अरे बाबु यो?
यो सन्तपुर।
सन्तपुर भन्ने ठाउँमा छु। बिहानको 7 बजिसकेको छ। घाम साम त देखिएको छैन तराईमा। जहिलेदेखि तराईमा आएको घाम त घामको मुख त देखेकै छैन। अनि टेन्ट चाहिँ मैले यहाँनिर लगाएको थिएँ घरको बाहिर, तर परालो ओछ्याएर होइन, टक्क परालो ओछ्याएर चाहिँ लगाएको थिएँ तल। तर गद्दामा सुतेको फिल आइरहेको थियो आज चाहिँ। अब चाहिँ ब्याग चाहिँ रेडी भइसक्यो। अब टेन्ट उठाउन लागेको छु। टेन्ट उठाएर चाहिँ हिँड्न पर्ने हुन्छ। मुख ढुकसुक धुनको लागि चाहिँ त्यहाँ अगाडि नल थियो, त्यहाँ अगाडि नलमा गएर धोएँ। यो चाहिँ तराई देख्न सक्नुहुन्छ। अनि यहाँ पनि मान्छेहरू सुत्नु भएको थियो हिजो, त्यही भएर चाहिँ मलाई केही टेन्सन थिएन। यहाँनिर 5-6 जना सुत्नु भएको थियो यो भित्र। अनि म पनि यहाँभित्र सुत्छु भनेको, तर उहाँहरूको ग्रुप ज्यादा ज्यादा हुनुहुन्थ्यो कि, धेरैजना हुनुहुन्थ्यो, अनि सुत्न पाइएन। त्यही भएर चाहिँ म चाहिँ बाहिर टेन्ट लगाएँ। अनि बाहिर पनि राम्रो मजा भयो। परालमाथि चाहिँ टेन्ट लगाएको थिएँ, चिसो भएन, पुरा तलबाट पनि गद्दाको फिल आउँदै थियो पुरा होइन, नचक नचक हुँदै थियो परालले, त्यही भएर रमाइलो भयो। अनि भाइहरू, अनि म हिजोदेखि नै देखेको थियो मलाई, देखाएको थिएन। यो भाइलाई चाहिँ आउने रहेछ कि नेपाली अलिअलि भए, नत्र भने यहाँको कोहीलाई आउँदैन नेपाली, कोहीले नेपाली आउँदैन धेरै जस्तो बच्चा र बुढा मान्छेहरूलाई चाहिँ आउँदैन। अनि अलिकको यङ केटाहरूलाई अनि त्यसपछि अनि अलिकति उयोहरूलाई चाहिँ आउने रहेछ। अनि यहाँको धेरै जस्तो मान्छेहरू चाहिँ कहाँको हुने रहेछ भने पुरै त्यो धादिङतिर, हाम्रो धादिङ गोर्खातिर पसल भएको काम गर्ने मान्छेहरू हुँदो रहेछ कि धेरै जस्तो चाहिँ। अनि उहाँहरूलाई चाहिँ अनि नेपालीहरू आउनु रहेछ। अनि कति मान्छे त धादिङमा मेरो आफ्नो मान्छे छ भन्ने, अनि धादिङ गएको छु भन्ने भन्नु भइरहेको थियो हिजो मलाई होइन। मेरो घरमा जाउँ भन्ने हुनुहुन्थ्यो कतिजनाले त होइन। तर मैले टेन्ट लगाइसकेपछि क्या, अनि टेन्ट लगाएपछि चाहिँ अनि आउनुभएको थियो नि त कुरासुरा गर्नलाई कतिजना। अनि त्यसपछि चाहिँ अनि भन्दै हुनुहुन्थ्यो मेरो म धादिङ गएको छु, धादिङमा मैले काम गरेको छु, धादिङ घुमेको छु भन्नुभएको थियो। अनि मेरो घर जाउँ भन्ने हुनुहुन्थ्यो कतिजनाले। तर म चाहिँ अब टेन्ट लगाइसकेको थिएँ, अब जान पाइएन। अब चाहिँ निकाल्दैछु, अब हिँड्नुपर्ने हुन्छ। मोबाइलमा चार्ज पनि छैन, चार्ज गरेर चाहिँ हिँड्नुपर्ने हुन्छ। तपाईँको जग्गा यो चाहिँ, उहाँको जग्गा यो चाहिँ, अनि उहाँको जग्गामा बसेँ।
हामी राष्ट्रवादीको मान्छे,
ए
राष्ट्रिय प्रजातन्त्र पार्टी प्रत्याशी, प्रदेशको सदस्य हो।
राष्ट्रवादी। ए तपाईँ?
हजुर
ए म चाहिँ स्वतन्त्र है, म चाहिँ स्वतन्त्र।
हुन्छ, ठिकै छ।
अहिलेसम्म कसैलाई भोट पनि हालेको छैन, हाल्ने पनि छैन अहिले। 2-4 वर्ष अझै राम्रो पार्टी नआउन्जेलसम्म भोट हाल्ने छैन। म चाहिँ एकदम स्वतन्त्र हो।
होइन, अब आउँछ अब।
म चाहिँ प्योर नेपाली, स्वतन्त्र, पार्टी कुनै छैन मेरो चाहिँ।
त्यही त, हामी त राजापक्षको मान्छे।
राजापक्षमा त्यो पनि राम्रो हो, त्यो पनि राम्रो हो। कुनै दिन म पनि आउँछु होला सायद।
आउँछ आउँछ, त्यस्तो समस्या अब आउनु बेला भइसकेको छ।
ल आउनुपर्छ राजा। ल है त, अब चाहिँ निक्लिनु पर्ने हुन्छ। टेन्ट पठाउन मात्रै बाँकी छ, अरू सबै कुरा भइसकेको छ है त। निक्लिन्छु म पनि। अब मलाई हिजो खाना बस्न मिलाउनु हुनुभयो दाइ चाहिँ उहाँ नै हुनुहुन्छ।
थिएँ अनि सुत्नु भएको थियो, त्यही भएर म फर्केर आएँ।
ए म नि बिहान उठेको थिएँ 5-6 बजीतिर 5, 5:30, 4 बजीतिर उठेको थिएँ, फेरि सुतेछु भने 6 बजी फेरि।
त्यही म गएको थिएँ, अनि चिया सिया खाएर जानु न।
ए हस् दाइ हस्। मोबाइल चार्ज नै गर्नु थियो, कहाँ हालिदिने होला है मोबाइल चार्ज?
चार्ज यहीँ हालिदिएको
ए हुन्छ। ए सबजना आगो ताप्दै हुनुहुन्छ। दाइले नै हो सबै कुरा गर्नुभएको मलाई हिजो। हुन्छ
बस्नु।
हुन्छ दाइ हुन्छ। अब मोबाइल चार्ज गर्छु, चिया सिया खानु पऱ्यो, अनि त्यसपछि हिँड्नुपर्ने हुन्छ। दाइ अघि पनि आउनु भएको रहेछ मेरोमा। हजुर छ चार्जर छ दाइ। अब मोबाइल चार्ज गरेँ, अनि त्यसपछि चिया खाएँ, नास्ता खाएँ। दाइले नास्ता गराउनु भयो, चिया खाएँ। अब चाहिँ निक्लिनु लागिरहेको छु। धन्यवाद दाइ हजुरहरूलाई। हजुरहरूको गाउँमा एकदम एकदम तराई छिरेपछि झन् यति रमाइलो भइरहेछ होइन, यति रमाइलो भइरहेछ, पुरै मजा आइरहेछ कि तराई छिरेपछि। अब झन् अब अझै कति दिन बाँकी छ तराईमा, रमाइलो गर्दै जानुपर्ने हुन्छ। उहाँले चाहिँ मलाई सबैभन्दा पहिला त उहाँलाई भेटेको थिएँ मैले हिजो नि, हजुरहरूलाई देखाइसकेको छु। सबैजना बसिरहनु भएको छ यहाँनिर चिया खाएर, टक्क लाएर चिया पानी खाएर। जाडो छ, जाडोको मौसममा आगो ताप्दै एकदम रमाइलो छ तराईतिर अहिले चाहिँ है।
बाहिर बाहिर अड्किन्छ त्यो।
देख्न सक्नुहुन्छ यतातिर सब यहाँबाट उतासम्म पुरै आगो ताप्दै पराल ताप्दै होइन, रमाइलो गर्दै बस्नु भएको छ सबैजना। एकदम रमाइलो भइरहेछ तराईमा। मलाई चाहिँ सबसे बेस्ट मोमेन्ट चाहिँ तराईमा भइरहेछ। पैदल यात्रा गरेको आज 120 दिन भयो, सबैभन्दा रमाइलो चाहिँ तराईतिर आइरहेछ। अब म पनि निक्लिन्छु यहाँदेखि, किन हिँड्नुपर्ने हुन्छ है त। मैले गडुला आइपुगिसकेको छु। अनि यहाँनिर चाहिँ रोडमा हिँडिरहेको थिएँ। अनि उहाँ सरले चाहिँ यो Manokamana coaching and training centre, जुन चाहिँ आर्मी अनि सशस्त्र त्यसपछि प्रहरीको लागि ट्रेनिङ दिनुहुन्छ सरले चाहिँ।
अनि बोलाउनु भयो, अनि त्यसपछि खानाको लागि इन्भाइट गर्नुभयो। धन्यवाद सर हजुरलाई स्पेसल खानाको लागि, आलु भुजिया दाल भात होइन लागि। सर हजुर चाहिँ यहाँको फाउन्डर हुनुहुन्छ नि यहाँको। सरले चाहिँ अनि बोलाउनु भएको, बाटैदेखि बोलाउनु भएको थियो। अनि म पनि आएँ। अनि त्यसपछि अनि खानाको लागि भन्नुभयो। त्यसपछि खाना खाएर चाहिँ अब मोबाइल पनि चार्ज गरेँ यहाँनिर। अनि अब चाहिँ खाना खाएर चाहिँ म पनि निक्लिन्छु यहाँदेखि। देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरा ट्रेनिङ दिनुहुन्छ उहाँले चाहिँ नेपाल आर्मीहरूको, आर्मी पुलिस सशस्त्रको लागि है त। अब खाना खाएर चाहिँ एकछिनमा म निक्लिन्छु है त। अहिले रौतहटको गडुला बजारमा छु। यो चाहिँ गडुला बजार। यहाँबाट चाहिँ म अब पूर्व पश्चिम हाइवे निक्लिनको लागि चाहिँ हिँडिरहेको छु। अब यहाँबाट 20 किलोमिटर अगाडि छ अरे पूर्व पश्चिम हाइवे चाहिँ। अनि त्यहाँ चाहिँ अब पुगिन सकिँदैन होला, किनभने टाइम भइसकेको छ, 2:30 भने 3 बज्न लागिसकेको छ। अब त पुगिँदैन होला, तर कहाँसम्म पुगिन्छ त्यहाँसम्म चाहिँ जानुपर्छ है। अनि यो चाहिँ सक्नुहुन्छ गडुला बजार, रौतहटको ठुलै बजार रहेछ। हिँडेको त भयो म 10 मिनट जति भयो यो बजारमा, यही 2-3 किलोमिटरको बाटो होला। Hello hello. तर यहाँनिर पसल रहेछ होइन, धेरै धेरै जस्तो चाहिँ कस्तो खाली पसल रहेछ भने यहाँनिर चाहिँ इन्डिया नजिक छ नि त यहाँबाट होइन, त्यही भएर चाहिँ अनि अब मिट मछलीहरूको भनौँ माछा मासुहरूको दोकान, अनि त्यसपछि रक्सीहरूको सँगै त्यस्तो दोकानहरू चाहिँ ज्यादा देखेँ कि मैले यहाँनिर, किनभने अब बिहार नजिक छ, बिहारमा रक्सी ब्यान्ड छ होइन, त्यही भएर चाहिँ सबै त्यस्तो दोकानहरू मात्रै छ क्या धेरै जस्तो। अनि त्यही भएर होला बजार पनि भिडभाड नै छ, इन्डियन गाडीहरू ज्यादा देखिरहेको छ होइन, बिहारको गाडीहरू यहाँनिर चाहिँ धेरै जस्तो बिहारकै गाडीहरू छ क्या। अलि अगाडि झन् पुरै बिहारको गाडीहरू थियो। अनि ठिकै रहेछ बजार चाहिँ रौतहटको गडुला बजार भन्ने ठाउँ। नेपाल ब्याङ्क पनि रहेछ, ब्याङ्कहरू पनि रहेछ। मन्दिर कुन मन्दिर हो यो? झन् राम्रो लाग्यो यहाँनिर चाहिँ। रौतहटमा पनि राम्रो रमाइलो भयो 2 दिन। अब अझै रौतहट नै हिँड्नुपर्छ, लाइक कति दिन हिँड्नुपर्छ थाहा छैन मलाई होइन। राम्रो रमाइलो लागिरहेको छ बारा रौतहटमा चाहिँ एकदम रमाइलो लागिरहेको छ। अब चाहिँ यहाँबाट सायद म आज अब 10 किलोमिटर जति चाहिँ अझै हिँड्न सक्छु होला। 10 किलोमिटर पछि चाहिँ सकिँदैन होला, 10 किलोमिटर चाहिँ हिँड्न सकिन्छ। बिहारबाट आएको मान्छेहरू अब देखेन यहाँनिर रक्सीहरू धेरै चल्छ, त्यही भएर मटन मिट पुरा कटाइ हुँदैछ यहाँनिर हुन्छ। बिहार नजिक फाइदा भएछ, कति फाइदा छ नेपालको बोर्डरहरूलाई त। जुन जुन बिहारले छोयो नि, बिहारको बोर्डरतिर पर्छ नि त्यो जिल्लाले चाहिँ पैसा कमायो क्या, किनभने रक्सी त्यहाँनिर ब्यान्ड छ, त्यही भएर चाहिँ मजाले पैसा कमाइरहेको छ क्या। यो पनि अब बिहारको नजिकै रहेछ, त्यति टाढा रहेनछ। बिहारी गाडीहरू छ, सब बिहार गाडीहरू राम्रै रहेछ, ब्याङ्कहरू पनि ठुल्ठुलो रहेछ, रेस्टुरेन्टहरू पनि राम्रो राम्रो रहेछ। यो सबै बिहार गाडीहरू छ लाइनमा, देख्न सक्नुहुन्छ यस्तो होटलहरू खुल्लाम खुल्ला हिँडिरहेको छ त ओ बाख्री त। अहिले हर्सा भन्ने ठाउँमा आइपुगेँ, जुन चाहिँ कुन ठाउँ अरे यो? हर्सा है, यो उसको रौतहट जिल्लाको। अनि यहाँनिर चाहिँ एकछिन बसेँ, आगो तापी एकछिन भाइहरूको पसलमा। यहाँनिर भाइहरूले, दाजुभाइहरूले चाहिँ चिया सिया खानिदिनु भयो, मिठाई खाएँ दुइटा, सबसे फेभरेट मेरो मिठाई, दामी दामी लाग्यो, मिठो लाग्यो। अनि युट्युबहरू च्यानलहरू पनि सब्सक्राइब गरिदिनु भयो, टिकटकहरूमा फलो गरिदिनु भयो दाजुभाइहरूले, एकदम रमाइलो लाग्यो, खुसी लाग्यो। पहिले भएर म झन् तराई पसेकोदेखि नै यो एरियामा चाहिँ पुरै सबैले सपोर्ट गरिरहनु भएको छ, अगाडि पनि यस्तै सपोर्ट हुन्छ भन्ने मलाई लागिरहेछ। अब चाहिँ म यहाँबाट निस्किन लागिरहेको छु, चिया खाएँ अनि त्यसपछि मिठाईहरू खाएँ। ल त है, धन्यवाद हजुरहरूलाई साथ दिनुभएकोमा, सपोर्ट दिनु भन्न केही भन्न चाहनुहुन्छ? ल है त, निस्किन्छु है त। अर्को भाइ कहाँ गयो? भाइ ल हिँडेको है।
के को हो यो?
हजुर, यो पैदल यात्रा हो हजुर।
ए पैदल हो।
अलि बेलुका त भइसकेको छ, अब यता त बस्दिनँ म, अलि अगाडि गएर चाहिँ अब बस्नै पर्ने हुन्छ। अलि टाइम भएको छैन, मन्दिरको घन्टी पनि बजिरहेको छ, एकचोटि मन्दिरलाई दर्शन पनि गरेर जान्छु। भोलेनाथको मन्दिर जस्तो लागिरहेको छ, एकचोटि दर्शन गरेर नि हिँड्न पर्ने हुन्छ। अब टाइम त भएको छ, तर पनि अब बजार बजारको बाटो छ, एकछिन खिच्न पर्ने हुन्छ, जति खिच्यो त्यति हो।
त्यति साह्रो त हिँड्दिनँ म, अब त्यही आधी घन्टा एक घन्टा जस्तो चाहिँ हिँड्छु, अगाडिसम्म जान्छु। हनुमानजीको मन्दिर रहेछ, दर्शन गरेर जान पर्ने हुन्छ। चाहिँ आरती हुँदै रहेछ, त्यही भएर दर्शन पनि गरियो। अब चाहिँ निक्लिन लागिरहेको छु, अलि अगाडि गएर बस्छु, धेरै अगाडि जान्न, अलिअलि अगाडि जान्छु है त। रोडमा तर गाडी चाहिँ त्यति साह्रो बिजी छैन, यो रोड चाहिँ त्यति साह्रो चाहिँ छैन। यो रोड यो चाहिँ मेन रोड होइन, मेन रोडबाट भित्र जाने रोड हो, त्यही भएर यो त मेन त मेन हो यो ठाउँको चाहिँ, तर हाइवे चाहिँ होइन यो, त्यही भएर त्यति साह्रो बिजी छैन है त। अलिकति अगाडि जानुपर्ने हुन्छ, तर रौतहट जिल्ला बारा जिल्लामा मजा आइरहेको छ नि, रमाइलो भइरहेको छ नि, सबैले सपोर्ट गरिरहनु भएको छ, सबैले बोलाउनुहुन्छ, सब्सक्राइबहरू गरिदिनुहुन्छ, साथ साथ के हौसला दिनुहुन्छ, त्यही हो खुसीको कुरा है त। अलिक अगाडि जानुपर्छ, हिँडेको भएर अलिकति अगाडि आइपुग्यो अहिले चाहिँ। अनि अलि रात रात पऱ्यो, अगाडि देखेको केही गाउँहरू पनि देखिनँ, लाइट पनि जलाएको देखिनँ। अनि त्यसपछि चाहिँ म यतै बसेँ, यहाँनिर चाहिँ टेन्ट लगाएको छु त्यहाँनिर। अनि यहाँ पसलको भाइले अनि एउटा दाइ आउनुभएको थियो, उहाँ दाइले चाहिँ मलाई अगाडिबाट फर्काएर लिएर आउनुभयो। अनि त्यसपछि चाहिँ खानाको लागि चाहिँ खाना घरबाट ल्याइदिनु भएको छ। खाना आज स्पेसल छ, घरको खाना, दाल तरकारी टक्क स्पेसल भेज खाना। अनि त्यसपछि घरबाट ल्याइदिनु भएको छ, पानी पनि ल्याइदिनु भएको छ। अनि त्यहाँनिर टेन्ट लगाएको छु उहाँको पसल अगाडि नै। त्यो मलाई खाना ल्याइदिने उहाँ नै हो पसलको, उहाँ नै पसलको भाइले ल्याइदिनु भएको। अनि एकजना दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ उताबाट मलाई फर्काएर लिएर आउनुभएको थियो। अनि टेन्ट लगाएँ, यहाँ बस्दैछु। खाना आजको रात पनि राम्रै भयो, हिजोको पनि राम्रै भएको थियो, आज पनि राम्रै भएको छ है त। अब भोलि चाहिँ म देखाउँछु भाइलाई देखाउँछु भोलि निस्किने बेलामा चाहिँ भाइलाई अनि उहाँ दाइहरूलाई सबैजनालाई देखाउँछु। यहाँ आगो बालिरहेको छु, अनि यहाँ आगोमा बसिरहेको छु, अनि आगोमा बसेर चाहिँ खाना खान लागिरहेको छु। उहाँहरू चाहिँ यता हुनुहुन्छ। भोलि जाने बेलामा चाहिँ हजुरहरूलाई देखाउँछु है त। सुत्ने बेला अब अलि बेला भएन, निद्रा लाग्दैन यति छिटो त, भर्खर 7 बजेछ है त, अहिले गर्नुपर्छ।
म चाहिँ अहिले खानासाना खाएर सबै कुरा रेडी गरेर अब चाहिँ सुत्न लागिसकेको छु। मेरो टेन्ट यहाँ, रोड पुरै खाली छ, बजार पुरै खाली छ, ओन्ली वान म, वान म्यान आर्मी यो रोडको आजको लागि म होइन, किनभने यो रोडै मेरो, यो बजारै मेरो, कोही छैन यहाँनिर नाइटको टाइममा चाहिँ। टेन्ट यहाँ लगाएको छु, लाइट बालेको छु भित्रपट्टिबाट होइन। अब चाहिँ सुत्न पर्ने हुन्छ, निद्रा पनि लागिरहेको छ, जाडो जाडो भइरहेछ। सेक्युरिटी गार्डहरू त्यता छ मेरो, दुईवटा सेक्युरिटी यता छ, दुईवटा सेक्युरिटी त्यता छ, उताबाट बोकिरहेछ, टेन्सन छैन केही। सेक्युरिटीहरू बसिरहेको छ पुरा सेक्युरिटी दिएर आइसक्यो। के आयो, बाघ त आएन नि त उताबाट, हेर्नुपर्छ है, न त माथि चढ्नुपर्छ कि माथि चढ्ने ठाउँ रहेछ, टेन्सन छैन, सिँढी रहेछ। जा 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 जा, के हो हेरेर आइज।
छ सेक्युरिटी त छ क्या, जहाँ भयो नि सेक्युरिटी त हुन्छ है त। सुत्नुपर्ने हुन्छ, सेक्युरिटी साथमा छ मेरो टेन्टको साथ अगाडि सुत्नुपर्छ है त। जय बोले कि जय नेपाल, गुड नाइट।